ठुलो छ जस्तो लाग्यो जुने मलाई त।
ल जुने खम।
जुने ठुलो छ यो त। कसम जुने ठुलो छ के।
ओइ जुने, ओइ कमन जुने, 1 किलो।
1 किलो त अनि।
गुड न्युज र स्याड न्युज भन्छु, आज सरप्राइज पनि हुन्छ।
कत्रो हो कि?
आज 1 किलो।
1 किलो, ल ल, 1 किलो खाम त। ल, 1 किलो त पार्नु पऱ्यो, इज्जत त राख्नु पऱ्यो यार।
1 किलो त पर्ला नि, 1 किलो नि पर्दैन नि त, के आउँछ नि खोलामा यस्तो।
क्याच बाई जुने, दुइटा बाम। ऊ आयो। ए ए चाँडो भयो।
दुइटा पऱ्यो भने त तरकारी पुग्छ।
त्यो खसी भुताले जस्तो भुताले राख त।
ए खसिने।
हेलो एन्ड नमस्ते सबैजनालाई, आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ टक्क लाएर हामी नि फिसिङ यत्तिकै आएको। अब हुन्छ, अब के अरे के भन्नु लाग्थ्यो भने चाहिँ हजुरहरूलाई म स्याड के अरे गुड न्युज र स्याड न्युज भन्छु, आज सरप्राइज पनि हुन्छ। अनि पहिला त गुड न्युजबाट सुरु गरौँ न, अनि स्याड न्युज चाहिँ उसबाट के अरे इन्डिङमा गर्छु। गुड न्युज चाहिँ यता जुने, जुने is back. ल अब जुने कति ढाल्ने त नि?
ट्राई गरौँ केरा होइन आज चाहिँ होइन।
आफ्टर कति महिना बसेर मनाङ?
3 महिना पछि माछै मार्न आउँदैन होला मलाई हेर है आज त।
3 महिना। हेरौँ ल अब, ल जुनेले कति पार्दो रहेछ। ल जुने नि ब्याक भयो। सबै मान्छेले कुरिरहेको थियो, कहिले आउँछ जुने, जुने खै, जुने खै। जुने चाहिँ खास मनाङमा यार्साङमा खोज्नु गएको थियो, त्यहाँबाट डु कमाएर आयो कि के गरेर आयो।
रमाइलो र रमाइलो है।
ल आफ्टर लङ टाइम पछि जुनेलाई यार हेर्न पायो। आज मजाले हेर्नु पर्ला जुनेलाई यार। भ्युवरहरूले नि अब टक्कले जुने खै जुने खै भनेर।
पार्छु अब हेरौँ न, पार्छु म होइन।
अब हेरौँ ल कति पार्दो रहेछ ल। हामी त जुने नभएर त्यहाँ मेन फिसरम्यानहरूलाई लानु परेछ, स्याङकुती कहिले बोक्सी र खेत खेतमा।
खोलै ठुलो भयो क्या, पर्छ पर्छ पार्नु।
जुने आएपछि त पार्छ नि यार। नेपालकै टप फिसरम्यानमा पर्छ यार। के टप टपमै हो मेरो लागि त।
पानी ठुलो भएर चाहिँ अब क्या है अलिकति।
ठिकै छ। जुनेले अब do and die, अब आधी किलोको पऱ्यो भने चाहिँ म खेलाउँछु है।
ठुलो पऱ्यो म, सानो पऱ्यो सबै त जाने क्या।
होइन, यसो फिलिङ्स लिन मन छ कि कस्तो तान्दो रहेछ यार। धागो त पातलो रहेछ त।
काँडा चाहिँ ठुलो।
0.8को धागो कि।
ल।
0.8 कसो थाहा पाउँछ? 0.8 यस्तो पतलो हुँदो रहेछ, हरिमा रहेछ त। ल ठिक छ ठिक छ। ल जुनेले पार्नु। ल ल, कति किलोको टार्गेट? ल जुने च्यालेन्ज, ल कति किलो पार्ला आज?
भन्नै सकिन्छ खोलामा ल्याएपछि आज च्यालेन्ज नगर, अब अलिकति खोला घटेपछि बल्ल भनौँ न कि त्यो त। आज त यतिको ट्राई मात्र हो कि।
आज 1 किलो।
1 किलो। ल ल, 1 किलो खाम त। ल 1 किलो त पार्नु पऱ्यो, इज्जत त राख्नु पऱ्यो यार।
1 किलो त पर्ला नि, 1 किलो नि पर्दैन नि त, के आउँछ नि खोलामा यस्तो।
जुनेले त अनि कहाँ बिल्ला होला नि फेरि। 1 किलो नि, 1 किलो मात्रै पाऱ्यो भने त धेरै पार्नु पऱ्यो। ल ल, आज फर्स्ट आजलाई छोडिदिएँ। अझ ल्याउमा होइन, खै हाम्रो लेउ?
यहाँ
लेउ कता छ? ए आजको लेउ यसमा हान्ने हो लेउमा एल्गी होइन, एल्गी। अनि काँडा चाहिँ कुन हो त नि? काँडा नि देखाइदिउँ। कति?
0.5को।
0.5को काँडा इन्डिकेटमा बगाएर जुनेले। राति भएपछि रापाला हो, दिनमा अब ल्याउ। जुनेको फर्स्ट कास हुँदैछ। आमा कत्रो मुनिबाट हो, यहाँबाट खस्यो भने त घाइते त हुन्छ होला यार। रापाला खेल्ने त कहाँबाट, यहाँबाट खेल्ने? राम्रो त राम्रो रहेछ रापाला खेल्ने त। उ त्यो पुल मुनि जाउँ न त, पहिला हान्ने ठाउँबाट जुने।
कमन जुने, कत्रो भयो? आधी किलो? अनि कसैले लान्थ्यो नि यो? अड्केको परेको हो?
परेको हो कि?
ए या। जुनलाई त्यसै कहाँ? त्यसै मैले नेपालको टप फिसरम्यान भन्छु त नि। आएको होइन, आएको एक दुई कासमा। हँ? के?
ठुलो छ जस्तो लाग्यो जुने मलाई त।
ल जुने, खम।
जुने ठुलो छ यो त। कसम जुने ठुलो छ के?
ओ जुने। ए आमा, आएको एकैछिनमा है, ए डाइरेक्ट। उता त कुनै त जान्छ यार, उता यार। म खेलाम जुने?
होइन।
ल, ल, ल। ल, ठुलै हो। कहाँबाट जान्दैन नि?
होइन, कता
डाइरेक्ट त उचाल्न मिल्दैन होला।
अँ, कहाँ उचाल्ने?
बल्ल बल्ल भने ठाउँमा कास पऱ्यो।
कमन जुने।
ए, कति जुने?
कत्रो हो, छ, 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 छ।
पाउ,
तिन पाउ। ठुलै हो यार, मा।
आधा किलो माथि छ।
जुने यार, त्यसै नेपालको टप फिसरम्यान। नभुताउने फेरि। ए, यत्रो मुनि छ क्या फेरि, दुई ताले, तिन ताले जत्रो छ नि है, भिर जत्रो छ।
पार्ने म, समात्ने नि म हो, यो भएन।
कहाँ जाने?
तल गएर समात्न भनेको।
ल, ल, है, म नि, म कहाँ जाने? कमन जुने। ओइ, माया झन् त छिट्दैन। ओइ। ए, माया त। 1 किलो? के आउन साथ 1 किलोको कतले? ए, आउँछ नि पानीमा छोड्दै, मा भिजे भिजोस्।
के गर्छ अनि?
ए, बान्ने हो, सेला बनाउने।
होइन, त्यहाँबाट खेला न। खेला न खेला। यत्रो 1 किलोको कतले खेला, ओइ, अर्को ल्याएर।
ओइ, जुने, 1 किलो कतले?
1 किलो रहेछ। 3 पाउ, 3 पाउ भनेको कराइरहेको।
बिस्तारै जुने।
झन्डै तलको भए जबरजस्त नराम्रो भए, चुट्टा दिनु।
न त जान्थ्यो। मजाले अड्केछ है। जुने आए मात्रै कन्टेन्ट बन्छ।
थर्ड कासमा परिहाल्यो नि है।
थर्ड कासमा के? धेरै कुर्नु परेन यार, एकैछिनमा। एक, दुई, दुई, तिन कासमा। बिस्तारै जुने फेरि जानु भएन।
त्यो फकेटामा नि जोडी भन्छ, यस्तो हुन्छ क्या?
ओ, खेलाको मान्छे उता माथि है फेरि। उता माथि छ। कति टाइम लाग्यो? बिस्तारै जुने। ल, ल, ल। ओइ। कमन जुने, 1 किलो।
1 किलो त अनि।
उता, उता, उता गर, यहाँबाट फुत्किन्छ। उताबाट गर। यता, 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 यता निकाल्यौँ क्या। फेरि पानी थ्यात्त गइन्छ हुन्छ यार। बल्ल बल्ल परेछ यार। यो सिजन। जुने, 1 किलोको उस दिएको त दुई कासमा पऱ्यो, यस्तो पाराले त भएन, 5-6 किलोको ल टार्गेट।
1 किलोको परिदिरहेको छ नि। फर्स्ट पटक।
ल, आज फेरि नेट ल्याएन क्या, फेरि टेन्सन।
यत्रो जग्गाले।
ल, उता देखाउँदा। यता, यता राम्ररी ल जुने।
फस्किया छ यसपालिको यो चाहिँ फेरि।
ल। ल, कट्टुको तुना यो चाहिँ।
माछा पानी डोरी नभएर होइन, यो चाहिँ डल्लेको कट्टुको तुनाले भन्न लाग्यो अब यो चाहिँ।
अब माछा फ्रेसमा त राख्नु पऱ्यो नि, होइन? आउन साथै 1 किलोको बोनी गरिदियो त।
के हो, यसपालिको राम्रो होला जस्तो यार।
सिजन?
अलि ठाउँ बनाउनु पर्छ कि है?
अँ, हुन्छ। फर्स्ट क्याच हाम्रो जुने गुरुङबाट। जुने, 1 किलोको भनेको त 1 किलो त एक सटमै पार्दियो त। अह, भएन, अब 5 किलो पार्नु पऱ्यो भन्छ।
1 किलो के, 1-1 किलोको पर्ने हो नि त आज।
अब 5 किलो हुन्छ, 5 किलोको सर पर्छ कि? तर ठुलो 5 किलो पर्छ, उताको भन्दा स्योर जान्थ्यो है।
स्योर। 2 किलो पऱ्यो नि जान्छ।
जे होस्, आउन साथ पारे ल।
परे नि निकालिन्छ जुनेमा आँची, होइन?
जुने भएपछि त कन्टेन्ट आफै बन्छ यार।
गोडी छोडेर त्यसले घोट्न भ्याएन भने उता गएर आठ लाख भने। भ्याएर निकाल्नु के टाइम लाग्यो नि?
है, पहिला पहिला जुने ल्याउ भने सिजनमा त्यति बेलामा त भ्यू जान्थेन नि त। म त जुनेले दिनमा कति, दिनमा 5-6 किलो डेली पारिरहेको थिएँ क्या, त्यतिखेर म भिडियो खिच्नै आउँथेन क्या।
भिडियोहरू कति है पातेको है।
एकै दिनमा 10 किलो 9 किलो हेर्दा।
हाल्ने बित्तिकै पऱ्यो कि।
पहिला त्यस्तो यस्तो पार्थ्यो केटाहरूले यार।
त्यो भित्ते पारेको छ है। त्यो भिडियो हेर्नु पर्ने कस्तो हुन्छ र क्या। त्यो छैन अब अहिले।
अहिले माछा नै उस भइसक्यो है, करेन्ट हान्नेहरूले सकाइदिइसक्यो। यो रडले फेरि जुनेलाई मात्रै पताउँदो रहेछ। मैले त्यत्रो दिन लिएर खेलेँ त स्याङ्गुथीमा चाहिँ तिनवटा तिनवटा चाहिँ पारेको है मैले यो रडमा।
त्यो धानबारीमा
होइन धानबारीमा एउटा मात्रै पारेको। अँ धानबारीमा एउटा पारेँ, ए दुईवटा पारेँ, अनि स्याङ्गुतीमा तिनवटा पारेँ यो रडमा चाहिँ। सहर परिदिनु नि मलाई टक्क लगाएर 5-6 किलोको। अहिले चाहिँ ठाउँ चेन्ज गरेको, अघि त्यहाँबाट हानेको थिएँ, अहिले चाहिँ पुलबाट हानेर खाएन। यहाँ फेरि मोबाइल बचाउन बचाएर मोबाइलको हेर्दा फेरि भ्लगै आउँदैन। अनि यहाँबाट कुद्यो भने चाहिँ के गर्ने, उता उता जाने हजुर?
ठुलो पऱ्यो भने जाने होला यहाँ पानी।
यहाँबाट हाम फालिदिनु होला।
कहाँ
हाम फालिदिन्छु ढुक्क, सकिन्छ यतिकोमा त पौडी खेल्न त।
पऱ्यो।
परेको मा त रेकर्ड गरिरहेको थिएँ नि, रेकर्ड भइरहेको थियो नि यार।
भुटेमा।
के हो जुनै खाँदै खाएन त?
पानी
पानी अलिक ठुलो हो, हल्का घटाइदिनु ठिकै हुन्छ है।
घटा दामी छ।
केही छैन, एउटा हानी पनि पऱ्यो, ठिकै छ। 1 किलोको कोटा त पुरा गरेँ नि। अँ पानी हल्का सानो हुनुपर्ने हो क्या,
पानी सर्नु निस्क्यो।
हल्का ड्याम हल्का घटाइदियो भने त ठिक्क हुन्थ्यो। पऱ्यो नि त्यो है, ड्याम घटाउँदा पो परेको नि त फेरि फेरि। ल जुने खै माछा देखाउँ त एकचोटि। खै जुने माछा यसरी गरिदेखाउँ न। ल है एक वनमा।
मानिस।
1 किलोको कोटा पुर्जा गर्छ कि 1 किलोको एउटा मात्र हो क्या अब। अहिलेभन्दा बढी हुन्छ मलाई।
ल अब यसो मुनि हल्का हान्ने जाने, धेरै त खेलेन, गर्मी भयो कि अक्ख। पानी हल्का सानो भयो हानिन्थ्यो, हान्दै हान्दै हिँड्थ्यो, पानी ठुलो रहेछ।
अब त हामी सानो भएर होला है यतिको चिप्लो दिन धेरै अग्लो लाग्छ नि त। अहिले
ए समीर गुरुङले है कप्पर मासेर।
मैले पारेको हो, मैले पारेको दिने काम छैन रहेछ।
पर्दै परेन यार। तैँले पारे नि तैँले बोकेर।
रसी फेको हो क्या।
अनि त्यहाँबाट खाल अनि कन्सा भनेर
त्यो मोबाइलको चाहिँ माया लाग्दो रहेछ है, चस्माको त माया नलाग्दो रहेछ क्या, चस्माको त माया लाग्दैन रहेछ क्या।
चस्मा त समातिहाल्छ नि हातले, मोबाइल त भित्रिने काम छैन नि।
ल फेरि लोकेसन चेन्ज, यो कटेज डोबिला कटेज
तल तल होला नि अब।
तल तल।
किन
ल एकछिन चित्त बुझेर खेल्न दिउँ न। अब
परेपछि
घामक्ख भनेकै पानी ठुलो भयो, अलिक सानो हुनुपर्ने हो। ठिक छ ठिक छ, केटोले मार्छ। हजुर ने ठुलो पानीमा किन खान्न र?
ठुलो पानीमा एकुरेट हुन्न क्या, ठ्याक्क माछा कता हुन्छ आएर कता पुग्छ नि, जताततै बस्छ माछा फेरि त्यो ठुलो पानीमा।
अहिले सानो पानी भएको है, जुनाले कति पार्थ्यो होला यार।
त्यहाँबाट पर्ने बित्तिकै खोला बढिहाल्यो अनि अलि खाँदा नि।
ठिकै छ, 1 किलोको कोटा चाहिँ पुरा गऱ्यो।
मैले भने 1 किलो चाहिँ कोटा पुरा गर्छ आज भनेर। कस्तो पानी बढिरह्यो है।
हजुर के अरे?
ए चुना के गर्ने? काटिदिउँ।
राख्यो नि त पछि काम मजाले। ल जुनेले आज एउटा 1 किलोको कोटा भन्थ्यो, 1 किलो पारेँ, म त 5 किलोको पार्छु कि भनेको।
ए
मजाले केलाई केलाई गरिरहेको छु त्यसलाई। माछा दोकान खोलिन्छ जुने?
होइन, अब माछा नमार्ने आज एक दिन लास्ट छ।
ल ल ल मजा। त्यो अब धेरै पार्छ भने आसमा थियो अरे त्यो, अनि पानी पनि ठुलो भएपछि लेउमा फेरि माछा पनि लुकेर बस्छ ठुलो पानी भन्दा। बात अलिक ठुलो खोल्दै है, हिजो नि ठुलो
ओइ
हात काट्लाई कता त ठिकै हुँदो रहेछ है। हात काट्लाई मेरो एकचोटि ठिकै रहेछ। त्यो खसी भुताले जस्तो भुताले राख त।
यो खसिने
हजुर नै, तर यो त अलि 1 किलोभन्दा अलिक बढी छ जस्तो आउँछ त, अलि बढी छ क्या।
बढी बढी
कप्पर माछी होइन यसलाई भन्छ होइन इङ्ग्लिसमा। ल ल ल जुनेले यहाँ हामी यहाँ त्यत्रो खोला त टन्नै हुन त धेरै त गएन क्या अरे, जोस् त्यत्रो दिन जाँदा त पार्न यसले जुनेले आएर एक दिनमा पारिदियो है।
एकछिनमा भन्नु।
हाम्रो त्यहाँ अर्को काले, हाम्रो कालेले त्यहाँ 3टा सर्ट ढलाइसक्यो यो सिजन। हाम्रो सुशील आलु खाएर बसेछ यो सिजन। ढिलो आउँछ कडा आउँछ क्या सुशील? स्याङ्जामा मार्न पर्ला आज अब। ल ल आजलाई अब यति नै होला भ्लग। अब परेन माछा नै खासै, त्यस पऱ्यो एउटा चाहिँ पऱ्यो।
अब अर्को महिनातिर बनाउँला क्या हाम्रो भ्लग।
ए ल अब के भयो, अब आजलाई भ्लग यति नै। अनि के अरे अब हाम्रो स्याड न्युज चाहिँ के हो भन्ने चाहिँ होइन, जुने आएको हिजो आएको अब पर्सि जान्छ, त्यही भएर त्यही नै हो स्याड न्युज भनेको चाहिँ।
बुढी भेट्न जाने रे, बुढी गाउँमा वैशाख 3 महिना भयो, त्यही भएर अब बुढी भेट्न जाने रे पहिला।
बुढी भेट्न जाने रे महिना।
अनि 10-15 दिनपछि मात्रै, 10-15 दिनपछि मात्रै माछा मार्न झर्ने।
त्यही अब जुनै नै अब छोराछोरी छ, अब घर अब रेस्पोन्सिबिलिटी टन्ने छ नि त। अब 32 वर्षको बुढो हो नि, अनि त्यही नै हो। अब जुनले हेर्न पाउन, त्यो भएर नि आज यसो आइदिएको थिएँ। अब जे जस्तो भयो नि अब पानी त ठुलो थियो आइदियो, के जस्तो हुन्छ भनेर त्यस पारे केटोले चाहिँ। त्यही भन्दा अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। अब त्यही नै अब जुनेलाई अब फेरि एक महिना हराउँछ होला, जुनेको त नाम मात्रै क्या, 10-15 दिन हुन्छ, एक महिना हराउँछ फेरि। ल जुने, अब जुनेहरूलाई अब जुने खै जुने खै भनिरहेको थियो। अब कति महिनापछि आउने अब?
अब एक महिनापछि भन्ने,
एक महिना हराउनु, एक महिना फेरि एक महिना कुर्न पर्ने भयो मान्छेले अब।
एक महिनापछि आयो भने चाहिँ अब अहिले माछा पनि सिजनै भएन के
भएन, माछा मार्ने सिजन त नि अहिले त। ल अब यो भन्दै अब ल अब नेक्स्ट भ्लगमा भेटौँ ल, बाई।
पोहोर मैले बोकेर आएन नि
अहिले कहाँ बोकेर आइस त?
त्यो 3 किलोको एउटा बोकेको थियो,
पुल हाउसमा ल्याउने बेला तिमीहरू कहाँ आएको, यो कहाँ आएको नि,
3 किलोको चाहिँ बोकेर ल्याएको थियो, त्यो म सर्टमा चाहिँ हालेको थिएँ।
त्यो सर्टमा हालेको थिएँ मैले।
त्यो सिङ्गल लागेको
घाँसमा बाँधेर हो कि होइन?
अँ त्यो
त्यही एउटा त हो नि अनि।
ल
एक एक किलोको नि पऱ्यो नि, एक एक किलोको त गर्नै गर्ने।
मैले मारेको बेला पनि कहाँ थियो त, एकचोटि तथी एकचोटि चालिस होइन।
मारेको मारेन होला त।
माऱ्यो नि
खै म त मारेन।
स्याङ्जा त आलु नै खाएको हो, सबै आलु स्याङ्जामा।
स्याङ्जा त आलु खाएको हो,
केटाहरूको पीडा सुनाइरह।
त राम्रै हो।
ल अब
तर यसपालि माछा ठुलो लागेको रहेछ है।
कतले चाहिँ हिजो काले 1.5 किलो, आज 1 किलोको ठुलो दिन्छ भने पनि देख्न पायो बस।
देखियो
मैले पारेको बाम देख्न पाएँ पाएन है।
बाम त मस्त तर यार पानी त्यत्तिकै भए त भोलि बामै मारेर खानु हुन्थ्यो कि त्यहाँ माथि बसेर माछालाई
पानी अलिकति ठुलो भयो भने ठुलो चिज हाल्यो भने त हुन्छ क्या राम्रो।
जानीले जम्मा त।
ल ल ठ्याक्कै हामी पनि झ्याउ लाग्यो अब के बस्नु त नि भनेर यसो बाम थाप्न आएको। भोलिको भोलि अब जुनेको सुशील, भोलि जुनेको त फेयरवेल होइन? भोलि यसो अब भोलि जुनेको लास्ट दिन हुन्छ ओइ, अनि त्यो भएर खानासानाहरू बनाउने, त्यहीँ अब माछा साछा मार्ने, त्यही खाने, बङ्गुरको मासुहरू खाने, त्यही गर्ने भने त्यही भएर अनि सुशीलले अस्ति बाम हेभी मिठो लगाएर क्या, त्यो भएर अनि जुनेले पार्छ भनेर अनि ल भोलिको लागि हुन्छ भनेर बाम हान्न आएको। ठ्याक्कै हामी नि यता आउने भएको बाज पनि ठ्याक्कै एक बित्ता जति घटाइदिएर रहेछ, अघि नै घटाइदिएको भए स्योर पर्थ्यो क्या।
के अरे कत्लेहरू ठिकै छ। बाटो फेरि यस्तो अलि हेर्नुपर्छ, जोगाई जोगाई। आज जुनेको र मेरो कम्पिटिसन हुन्छ भने बाम मार्ने।
बामले आफूले
आज जुने 1 किलोको कत्ले त तान्दैन, बाम त के हो र। ल अब जुने भएको युटिलाइज गरौँ भनेर अब जुनेको पनि धेरै टाइम छैन नि त, त्यही भएर अब एक एक घन्टाको नि उस छ कि किम्ती छ, जुनेको फ्यान फलोइङ टन्ने छ, त्यही भएर
मारिदिउँ न।
अनि त्यही भएर यस्तो बाम अस्ति सुशीला मिठो लगाएर क्या कलर काँडै हुन्न नि त बामको त, सलक सलक छुट्टिन्छ। ल ल ठिक छ।
आउँछ
अब कस्तो पार्छ हाम्रो जुनेले, हाम्रो प्रो फिसरम्यान।
छैन कस्तो छैन काँडाको मलाई के काँडा त
काँडा ल्याएन क्या? अँ काँडै बिर्स्यो एउटा काँडाले। अब एउटा काँडा चाहिँ कहाँबाट भेटा, अघि भेटाएको हुने एउटा काँडा बाममा नै काँडा हुन्थ्यो त।
कहाँ राखेको
त्यही त जुनै काँडा किन्न गयो डेम साइड हाम्रो अनिल दाईकोमा। अब के कस्तो पार्छ केटाहरूले, मै पारिदिन्छु। हाम्रो अस्ति नै पारेको ठाउँ देवतालको ड्याम हो यो चाहिँ। अघि नै बात दिँदा अघि ठुलो खोल्दै थियो, अहिले हेर्नु ठिक्कको खोल्दै रहेछ कि। अघि यति खोलिदिएको त पर्ने चान्स हुन्थ्यो नि। ल फस्कास बामै बाम, घोक्रे बाम, राजा बाम, यहाँनिर राजा बाम पर्छ र सुशील, यहाँ रेम पर्छ र राजा बाम, यहाँ त ढुङ्गे बाम मात्रै होला। ल हाम्रो जुनै बल्ल काँडा साँडा किनेर आयो।
कस्तो ढेँडो खानु पनि पर्छ ल।
अनि मेरो लागि चाहिँ नबनाइदिने आज नै, मेरो लागि चाहिँ नबनाइदिने, म चाहिँ दर्शक हो क्या। मेरो लागि त नबनाइदिने भयो।
तैँले त अस्ति मारेको तँलाई दर्शक भने के हुन्न।
मार्ने हो अब, उता त भएको रहेछ त, होइन सिसाको होला नि। हामीले चाहिँ यो चाहिँ खास गडौलामा हान्छ यो बाम चाहिँ।
यो लिएर आइज भर्खरै।
ल ल हुन्छ, यसमा हाल्यो। हामी चाहिँ 4-5 कति 3टा बोतलमा 2टा रडमा थापेछ, जति धेरै थाप्यो त्यति पर्ने आश हुन्छ भनेर। अब भोलिको लागि हो खास यो चाहिँ। भोलि जुनेको फुटबल भन्ने कि पार्टी हुने कि के भन्ने भोलि आज नै भोलि लास्ट दिन। अनि ल मान्छेहरूले के अरे जुनेको फ्यानहरूले जुने कहिले आउँछ भने कुरिरहेको थियो, जुने त आतै के अरे खतम हो गयो भयो त। ठिकै छ, अब एक महिनापछि भेट्न पाउँछ र त्यतिखेर चाहिँ हामी टाढा टाढा जान्छौँ। ल यो चाहिँ गयो थाप्न गयो। कति थाप्ने सुशील यो? ए जतासुकै थापेर राखिदिने हो। म त बोतल हेर्दै बस्छु बरु। सुशील उता नि थापिदिनुपर्छ क्या, थापेर राखिदिनु न, पर्ने चान्स हुन्छ होइन सुशील? बिहान कतले हन्टिङ गयो,
ऊ पऱ्यो, ऊ पऱ्यो।
पर्यो? ओए पऱ्यो रहेछ त, कत्रो पारेको त नि ठुलै। ल बाम,
ए अर्को राखेको नि,
ए लकी रडमा पर्छ यार जतिखेर नि यार।
मार्ने हो त नि।
त्यसरी त ल नि अब। तर बामको ढाडमा नै काँडा हुन्छ कि समात्दा नि मिल्दैन, अप्सनै थियो मार्ने नि। खायो नि फेरि नाले भित्र निल्छ क्या फेरि है, अझ कस्तो भित्र ननिले रहेछ। फर्स्ट क्याच, क्याच बाई जुने। ठिक छ, यस्तै 10-12वटा पऱ्यो भने भोलिलाई हुन्छ, कन्टेन्ट बन्छ, त्यही पकाएर खाने भोलि। ल ल ल ल फेरि पनि सेकेन्ड क्याच पऱ्यो, कस्तो हेर्न नपाएको त नि पारेको नि।
पऱ्यो क्या पऱ्यो,
ल त भयो भयो,
खुसी राख्यो त्यो।
दुईवटा क्याच भयो, जुनेले पारे यो पनि यार, ऊ त्यत्रो साइजको रहेछ। ल ल ल ल क्याच बाई जुने, दुईवटा बाम।
यतिले त पुग्दैन, अझै कति 5 6 10वटा त यति पार्नै पर्छ भोलिको तरकारीको लागि त। बाम बाम। ल ल तिनवटा क्याच
पऱ्यो फेरि पऱ्यो।
पऱ्यो पऱ्यो। तर सिसा र काँडा टन्नै गयो यार।
यो पछि त हामी
अँ ल ल ल ल तिनवटा क्याच यार, जुनेले मात्रै पारेछ यार।
यो खै त बाम भोलि मस्त तरकारी खान पाउला जस्तो है।
भोलि होइन, तर अस्ति जस्तो ठुल्ठुलो परेन क्या है।
ठुलो परेन, पर्छ अहिले, राति राति पर्छ झन्।
ल ल यो पनि सेक्रिफाइस भयो। ल तिनवटा बाम ठिक छ। जुनेलाई मात्रै पताउँछ क्या माछाले त, हामीलाई त पताउन भनेको साँच्चै के ख्याल परेको।
आएछ के
ए
आयो।
ऊ आयो। ए ए चारवटा भयो।
आयो अब दुईटा पऱ्यो भने त तरकारी पुग्छ।
त्यो गर्दैन तैँले उता गर्न त रहेछ उता।
ल ल ल गणौला। ल ल ल चारवटा पारे र जुनेले पारे यार, हामीले एउटा पनि पारेन यार।
आज मेरो पालो नि त, अस्ति भरे पालो।
दियो दियो भयो, ठिक्कै ठिक्कै छ त्यो।
ए हेर्न, यहाँ ठाउँ ठाउँमा मात्रै कोपेर आयो।
कतिवटा भयो? ए नि उता राख्नु है,
ए तरकारी पुग्यो।
चारवटा भयो यार। यहाँ यस कान्द्राभरि चिताएको थियो। ल चारवटा र जुनेले पो पार्छ यार। अब के पार्ने अब भोलि अब पर्सि गइहाल्छ। ल आजको क्याच के अरे रातिको क्याच चारवटा बाम आन्ध्र भुँडी लाउँदैछ। ल अब घरतर्फतिर जाने। अब भोलिको भ्लगमा भेटौँला। अब भोलि अब हामी उता तमसेकतिर जान्छु। अन्त यही बामसाम पकाएर अब कति अब त्यो कत्लेहरू पनि पऱ्यो भने त पकाएर खान्छौँ। जुनेको फेयरवेल त्यहीँ मनाउनु पर्ला अब भोलि है। त्यसले सबै आज कति जुनेले आज टोटल 5वटा पाऱ्यो होला है। बिहान एउटा 1 किलोको कत्ले, यहाँ चारवटा बाम। यो बाम चाहिँ भोलि खाने हो। त्यही भन्दै ल अब आउने नेक्स्ट भ्लगमा भेटौँ ल, भोलि भेटौँ ल, बाई।